साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज यता अमा सामुदायिक वन सिमसारको छेउछाउतिर आएको छु। अमा सिमसारभन्दा अलिक माथितिर चाहिँ छु। अमा सामुदायिक वनभित्रै पर्ने संरक्षित यो चाहिँ विश्व सम्पदाको सिमसारको संरक्षित क्षेत्रमा आएको छु। यहाँ चाहिँ वरिपरि तारबेर गरेर चाहिँ पुरा वृक्षारोपण गरेर चाहिँ संरक्षण गरेको छ। नभए पहिले चाहिँ यताबाट चाहिँ ट्र्याक्टरहरू हिँड्ने, टेम्पोहरू हिँड्ने, मोटरबाइकहरू हिँड्ने र गाईबस्तुहरू टनाटन चर्ने गरेको थियो भने अहिले चाहिँ पुरा तारबेर गरेर चाहिँ पुरा संरक्षण गरेको छ। यहाँ माथितिर यो बारेकोदेखि माथिल्लोपट्टि चाहिँ त्यहाँ चाहिँ पोखरी छ। त्यो पोखरीमा चाहिँ विभिन्न प्रकारको चराहरू, मलायो, जलहाँस अनि यो बकुला अनि कोङ्केराहरू त थुप्रो आउँछ। ऊ त्यो ठुलो रुखमा चढेर अनि सट्ट यहाँ आएर चाहिँ यो भेगमा चाहिँ चराचुरुङ्गीहरू चाहिँ धेरै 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 आउँछ भने यसको छेउमा यहाँनिर यसको किनारामा चाहिँ सर्दु खोला बगिरहेछ। सर्दु खोलामा पनि अहिले चाहिँ सङ्लो पानी छ, ठुलो पानी चाहिँ छैन, सानो पानी छ यहाँनिर रहेछ भने यो सर्दु खोलाले चाहिँ यसलाई सालेनी सालेनी कटान गर्ने गरेको रहेछ। त्यहाँ चाहिँ गाईबस्तु नपसोस्, मान्छेहरू नपसोस् भनेर चाहिँ पुरा तारबेर गरिराखेको रहेछ। अनि त्यसैको त्यो छेउछाउ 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 चाहिँ गाईबस्तुहरू चाहिँ लिएर उता जङ्गल लाने गरेको रहेछ। नभए पहिलेतिर भने चाहिँ यी यताबाट पनि मोटरबाइक हिँड्थ्यो भने यो चौरबाट पनि मोटरबाइकहरू हिँड्थ्यो अनि यो मान्छेहरू थुप्रो हुन्थ्यो भने अहिले चाहिँ सुनसान मान्छे रहेन रहेछ। पर पुरा तारबेर गरेर घेरेको रहेछ। त्यो तारबेर चाहिँ हात्तीले भत्काइदिएको रहेछ। अनि हात्तीले भत्काइदिएको हुनाले त्यहाँ चाहिँ यता छिर्न सकिने रहेछ। त्यहाँ चाहिँ म चाहिँ पर मोटरबाइक राखेर चाहिँ यो ठाउँमा चाहिँ आएको। पहिले पनि यो बाटो हिन्डुल गरेको हुनाले आज कस्तो छ भनेर चाहिँ म चाहिँ यो ठाउँमा हेर्न आएको थिएँ। तर राम्रो चाहिँ देखेको छैन, किनभने पुरा कुहिरो लागेको छ। हिजोसम्म चाहिँ हाम्रो सुनसरी जिल्ला धरानतिर सबैतिर चाहिँ मौसम सफा थियो भने अहिले चाहिँ पुरा कुहिरो लागेर अहिले नै पानी झर्ला जस्तो अवस्था छ। त्यही भएर अँध्यारो छ। यहाँ चाहिँ पुरा यो चाहिँ यहाँ माथिको पोखरी खन्दाखेरि को निकालेको माटो चाहिँ यहाँ अग्लो लिएर त थुम्का बनाएको छ। यो म यही थुम्काबाट चाहिँ बोलिरहेको छु। यो थुम्काबाट हेर्दा चाहिँ यता चौरहरू मजाको चौरहरू देखिन्छ, यता वरिपरि चौर देखिन्छ। ल हेर्नुहोस् त, तपाईँहरूलाई पनि म देखाउँछु। ल हेर्नु त, चौर ठुलो न ठुलो चौर छ, यता पुरा ठुलो चौर छ। पुरा यसलाई संरक्षित बनाइसकेर पछि अनि यता पोखरीतिर पनि सफा गरेर च्याट्ट पारेर पछि चाहिँ पिकनिकको लागि चाहिँ खुल्ला गरिदियो भने चाहिँ यो सिमसारले पनि धेरै नै पैसा कमाउँछ। परको अमा सिमसार जस्तै यसले पनि धेरै पैसा कमाउँछ। यहाँ चाहिँ ट्याक्क सर्दु खोला सलललल बगेदेखि चाहिँ अहिले चाहिँ पानी एकदम कम छ, थोरै मात्रामा कम छ भने यसको छेउछाउ चाहिँ पुरा यो काँस फुलेर सेतै सेतै छ। अब काँसको त अब कार्तिक लागिसक्यो, काँस चाहिँ पुरा झरिसक्यो, अलिअलि मात्रै फुस्रो फुस्रो देखिँदैछ भने पहिले अब असोजतिर चाहिँ पुरा सेतै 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 थियो होला काँसहरू चाहिँ। यहाँ चाहिँ विभिन्न प्रकारको चराचुरुङ्गीहरू पनि पाउने रहेछ। ओ माथितिर जङ्गलतिर चराचुरुङ्गीहरू यत्तिकै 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 कराउँछ भने त्यो बकुला चराहरू पनि त्यो पोखरीको छेउछाउको रुखतिर त सेतै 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 बसिराखेको छ। ट्याक्क यहाँदेखि यताबाट हिँडेर चट्ट आउने बाटो रहेछ। अनि ट्याक्क त्यहाँ बसेर त्यहाँ चुला ढुङ्गा पनि बनाएर छ मानिसहरूले। अनि चुलो ढुङ्गामा के के पकाएर खाएको होला मेरो विचारमा चाहिँ त्यस्तै लाग्छ। म एक फन्को यतातिर वरिपरि घुम्छु। पुरै यो चौर चाहिँ ठुलो चौर छ, ठुलो न ठुलो चौर, एकदम ठुलो चौर छ यहाँ चाहिँ। यहाँ दसौँ हजार मान्छे अट्ने चौरी चाहिँ छ यहाँ, एकदम रमाइलो छ। त्यही भएर म चाहिँ हेर्न आएको यता। ल हेर्नुहोस् साथीहरू, यो सर्दु खोलाको किनार किनारमा चाहिँ बस्तुहरू तलबाट चरेर चाहिँ यो सिमसारको पल्लोपट्टि छेउमा यो पुरा तारबेर गरेर राखेको रहेछ। यसले चाहिँ संरक्षण गरेर राखेको रहेछ। त्यो ठाउँबाट गाईबस्तुहरू चरेर माथितिर चर्न जाँदैछ जङ्गलतिर। यो गाईको धनी चाहिँ ओ माथि पुगेको छ। तपाईँहरूलाई म देखाउँदैछु त गाईको धनी कहाँनिर छ भनेर। हेर्नुहोस्, गाईको धनी चाहिँ ओ माथि पुगिरहेको छ। अनि त्यो गाईको धनीको पछाडि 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 यो गाईहरू चाहिँ आउँदो रहेछ। र त्यो गाईहरूको छेउछाउतिर बकुलाहरू उडेको हेर्नु त हो, बकुलाहरू कति उड्दैछ। ल हेर्नुहोस्, ओ माथि गाईको धनी देख्नुभयो नि, हो गाईको धनी चाहिँ वहाँनिर छ। गाई पनि त्यहीँनिर पुगेछ, त्यो गाईको धनी भएको ठाउँमै पुगिरहेको छ। देख्नुभयो, मैले तल देखेको थिएँ, त्यहाँ पुगेछ र माथि जङ्गल जङ्गल नभए यता तारबेर नगरेको त यता भित्रबाट जान्थ्यो। तारबेर गरेको हुनाले चाहिँ छैन रहेछ। बकुलाहरू जाँदैछ, त्यो गाई बस्तीको पछि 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 उड्दै उड्दै जाँदैछ।
बकुलाहरूलाई हेर्नुहोस्, देख्नुभयो नि। ल हेर्नुहोस् गाईहरू चर्न जाँदैको देख्नुभयो त। अघि आधी माथि धनीसँग कहाँ माथि पुग्छ भने आधी चाहिँ यहाँबाट जाँदैछ, छेउ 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 जाँदैछ। यो सर्दु खोलाको किनारे किनार र यो सिमसारको छेउ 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 जाँदैछ। किनभने यहाँ तारबेर गरिदिएको छ, त्यही भएर चाहिँ यताबाट गएको। यो तल गुरुङ टोलपट्टि आएर चाहिँ चराले के अरे गाईबस्ती लिएकोलाई त चराउनको लागि माथि चारकोसे जङ्गल झाडीतिर चाहिँ लानुहुन्छ। छेउ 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 गएको गएको छ हेर्नु त है। घाम नलाएर चाहिँ पुरा अँधेरो न अँधेरो छ। म यो चौरीको एक फन्को चाहिँ मलाई घुम्न मन लाग्यो, सट्ट तल पहिला छेउ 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 चाहिँ म आउँछु। यहाँ त्यहाँसम्म आइपुग्न चाहिँ एक आधी घन्टाभन्दा पनि धेरै लाग्छ होला मेरो विचारमा चाहिँ। अब यो ओह्रालो झरेर अब यो थुम्कादेखि झरेर छेउ छेउ तल बरपिपर पुगेर चाहिँ अनि छेउ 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 घुम्न मन लाग्यो मलाई। तपाईँलाई घुमेर देखाउँछु म। छिट्टो छिट्टो फट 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 हिँड्नु पऱ्यो, अनि मात्रै छिटो छिटो पुगिन्छ, नत्र चाहिँ ढिलो हुन्छ। तल बरपिपल पनि रहेछ, बस्ने ठाउँ पनि रहेछ तल चाहिँ त्यहाँनिर। यहाँ गाई बाख्राहरू चराउने मामाहरू पनि हुँदो रहेछ यहाँ। यता चाहिँ यो गाईबस्तु चराउन लान्छ होला है मामा यता?
यता गाई
यो छेउछेउ, यो छेउछेउ गयो भने त्यहाँको पोखरी देख्न सकिन्छ?
यो
अँ, ठुलै बनाएको छ कि उस्तै सबै उसले छिकिसकेको छ?
ए झाडी छ
घारी केही देखिँदैन होला है, सफा गरेको छैन।
सफा कति भयो सफा।
ए सफा गरेकै छैन, कहाँ अल्झिन्छ भड्के यसका बाका। यता नदी कटान पनि रोकेको छ? नदी कटान रोकेको छ?
यता त रोकेको छ हो
ओहो यो हात्ती हो है यो? ए नदी कटान रोकेको रहेछ है।
उकालो बस्तीदेखि।
ए मजाले रोकेको रहेछ। ए पहिले यो त ऊ पर पो थियो त है, कटान गर्दै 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 नि यहाँ आइपुगेको यो।
यो त कहाँ हो, पर सानो थियो नि पहिले त खोलै थिएन।
अँ खोलै थिएन, सानो थियो, पछि बढाउँदै बढाउँदै यसले यसरी यसरी थुक्छन् गरेन भने त यो माथिलाई छेउ पुऱ्याइदिनुहोस् है।
त्यो पुरै भला छ नि।
मामा घर कता यता भल्लाचौरी? ए
यो त अनि उहिले सकिसक्छ, यता छिरिसक्छ हो।
अँ सकिसक्छ पुरै। यो हात्ती यहाँदेखि यो यसरी निक्लिँदो रहेछ है यो हात्ती।
यताबाट जाने उताबाट आउने।
अँ यसरी हात्ती त
त्यो धानबारीतिर खाएर केही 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 राखेको छ।
अनि यता जङ्गलभित्र छिर्ने हेर है हात्तीको, हेर है हात्तीको यो उसलाई के भन्छ? गोबर भने जस्तै, गाईबस्तीलाई गोबर बड्कुला भने जस्तै। तपाईँलाई थाहा छ?
मलाई पनि थाहा छैन।
थाहा छैन है। मामाको नाम चाहिँ के हो?
मेरो तिलक बहादुर विष्ट।
तिलक बहादुर विष्ट। कहाँबाट आउनुभएको पहिले पुर्खाहरू?
हामीहरू त हाम्रो भोजपुर हो, वासिङ थर्पु हो।
ए भोजपुर कुन ठाउँ? ए
अहिले हामी चाहिँ यहाँ भल्लाचौरी आएको छौँ।
ए कति वर्ष भयो? धेरै वर्ष भयो होला है आउनुभएको।
यहाँ लगभग 32 वर्ष जस्तो
ए भइसक्यो, हजुरकै पालामा आउनुभएको?
हाम्रै पालामा आएको।
ए ए ए ए यो बाख्रा अब चराउनुहुन्छ, अब भरे घर लानुहुन्छ यो?
बाख्रा चराएर अनि घर।
ए यो स्कुटी चाहिँ कसको रहेछ? जङ्गल जाने मान्छेको होला।
यो कोही माछा मार्नेहरू हुन्, कता पसेका छन्।
ए माछा पनि पाउँछ त्यहाँ?
माछा त पाउँछ त्यहाँ।
ए ए म चाहिँ माथि त्यहाँ नहर बनाएको छ क्या, त्यो नहर बनाएको चाहिँ हेर्न हिँडेको। त्यहाँनिर पुरा बेरबार गरेको छ त्यहाँ पनि पुरा। यताबाट यो बाटो थियो भनेर बाटो खुलेर यसो मान्छे निक्लिने मात्रै बनाएको रहेछ बाटो। यहाँबाट उता निक्लिने बाटो थियो रहेछ, उता अमातिर जाने बाटो थियो रहेछ पहिले, अहिले चाहिँ छैन। पुरा सिरु पलाएको रहेछ, सिरु। यहाँ चाहिँ माथिबाट निक्लेको खोलो रहेछ, खोलो रहेछ यहाँ चाहिँ, खोला रहेछ, खोला रहेछ यहाँ चाहिँ, खोला। ल यहाँ चाहिँ माथिबाट त्यो माथि सिमसारदेखि निक्लेको खोला रहेछ, यसरी निकालेको रहेछ। ल हेर्नु त है, चट्ट यसरी चाहिँ निकालेको छ पानी, माथिको पोखरीबाट निकालेको पानी यसरी तल उँधो जान्छ। यत्रो यत्रो पानीको स्रोत छ हेर्नु त है। यो माथि पोखरीमा छ, यो पोखरीमा छ पानीको स्रोत चाहिँ। त्यो पानीको स्रोत चाहिँ निकासा भएर यसरी निक्लेको हो यो, देख्नुभयो नि। अनि यता उँधो गएको रहेछ यहाँदेखि चाहिँ, यो पुरा उँधो गएको रहेछ बगेर पुरै यता। यता माछा पनि होला मेरो विचारमा चाहिँ, पक्का पनि माछा पनि होला। यसरी नागबेली नागबेली बनेर चाहिँ, नागबेली नागबेली बनेर चाहिँ पुरा उँधोदेखि उता गएको रहेछ। नागबेली बनेर चाहिँ रट्टै नागबेली नागबेली हुँदै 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 चाहिँ गएको रहेछ यो खोला। म चाहिँ यो नागबेली नागबेली भएको ठाउँमा चाहिँ अब हिँडेँ। तपाईँहरूलाई यहाँबाट माथिको त्यो पोखरीबाट निस्किने निकास पनि देखाएँ। म चाहिँ अब यो चौर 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 चाहिँ निक्लेर अब पर बर पिपलको बोट छ, त्यहाँ गएर चाहिँ एकछिन बस्छु, त्यसपछि घर जान्छु। ठुलो न ठुलो चौर पुरा घाँस काटेर लगेको रहेछ है। आज चाहिँ घाँस काट्ने मान्छे रहेन रहेछ, नभए चाहिँ घाँस काटेर पुरा लगेको रहेछ। यता शिरीष आँप विभिन्न प्रकारको रुख बिरुवाहरू चाहिँ लगाएको रहेछ यो ठाउँमा। अहिले चाहिँ थुप्रै लगाएको रहेछ। यो रुख बिरुवाहरू बढ्यो भने चाहिँ अब ठुलो ठुलो भएपछि साह्रो राम्रो हुन्छ। पर शङ्खबेरी सिमसार जस्तै हुने रहेछ मेरो विचारमा चाहिँ। मजाले घाम लागेको दिन आउनुपर्ने छ यता। अनि चराचुरुङ्गीहरूको भिडियो गर्न ऊ माथि त्यो सिमसार क्षेत्रभित्र जानुपर्ने रहेछ। यताबाट छैन, माथिल्लोपट्टि जङ्गलपट्टि चाहिँ होला मेरो विचारमा चाहिँ, त्यहाँतिर जाने पक्का भने। साथीहरू, म चाहिँ पल्लो छेउको भित्तासँग पुगेर चाहिँ यहाँ पोखरीबाट निक्लेको पानीको निकाससँग पुगेर चाहिँ फर्केर आइसकेँ। अब चाहिँ बिच भागमा आइपुगेपछि अब चाहिँ 2 बज्न लागिसक्यो। अब घर फर्किनुपर्छ, अँधेरो अँधेरो पनि छ, हात्ती साथी आउने डर पनि हुन्छ। त्यस कारण चाहिँ अब छिटो छिटो निक्लिनुपर्छ यो चौरबाट। यो चौर चाहिँ बडा ठुलो चौर छ, बडा मैले भने तपाईँहरूलाई पुरा यहाँ चाहिँ रुख बिरुवाहरू लगाएको रहेछ। यो रुख बिरुवा बढेर ठुलो भइसकेपछि, एकदम ठुलो भइसकेपछि यो भइसकेपछि अनि ट्याक्क यता तल्लोपट्टि पनि सर्दु खोलाले कटान गरेर पनि ट्याक्क रोकेर अनि यहाँ पानीहरूको व्यवस्था गरिदिएर अनि बिजुलीहरूको टोयलेटहरूको ट्याक्क व्यवस्था गरेर यो सिमसार चाहिँ पछि खुल्ला गरिदियो भने चाहिँ अमा सिमसार जस्तै चल्ने रहेछ। यो ठाउँमा चाहिँ रुख बिरुवा चाहिँ हुनु पऱ्यो। रुख बिरुवा भएन भने चाहिँ गर्मी हुन्छ। रुख बिरुवा हुन चाहिँ अति जरुरी देखेँ मैले। यो माथिल्लोपट्टि चाहिँ पोखरी छ, अमा सिमसारको जस्तै ट्याक्क छेकेर राखेको छ। यो सिमसार माथिल्लोपट्टि चाहिँ जैविक विविधता संरक्षण क्षेत्र हो यसको। यो क्षेत्र चाहिँ जैविक विविधता संरक्षण क्षेत्र भनेर भनेको रहेछ। पहिले पुरा खुल्ला गाई बस्तु मोटरगाड टेम्पो सब कुद्ने ठाउँलाई चाहिँ अहिले चाहिँ चट्ट यसलाई चाहिँ छेकबार गरेर चाहिँ यस्तो संरक्षण बनाएको छ। यहाँ चाहिँ चराहरू थुप्रो खालको हुन्छ। यहाँ चराहरू चाहिँ सबै यता माथिल्लोपट्टितिर छ चराहरू। यो चरा चाहिँ यो बिरुवा रोपेर यो प्लास्टिकहरू चाहिँ उतै लगेर घरतिर लानुपर्ने थियो। यो प्लास्टिकहरू सबै यतै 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 रहेछ। पुरा अँध्यारो छ, पानी पर्ला जस्तै छ, त्यही भएर चाहिँ अँध्यारो अँध्यारो। ल साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै यो भिडियो चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई बाई।